नमस्कार। आज हामी सुदूरपश्चिम नेपालको एउटा यस्तो शक्तिको कुरा गर्दैछौँ जसको कथा भनौँ न मिथक र इतिहासभन्दा पनि धेरै गहिरो छ। यो कथा हो घण्टेश्वर महादेवको। हो, रगतको देवता। सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यो केवल एउटा भनाइ मात्रै होइन। यो त हजारौं मानिसहरूको त्यो गहिरो आस्था हो जसले घण्टेश्वरलाई आफ्नो रक्षक, आफ्नो पुर्खा र सबैभन्दा ठूलो कुरा एक जीवित ईश्वर मान्छन्। ल, अब अलि गहिराईमा गएर हेरौँ है त, आखिर यो सम्बन्ध यति बलियो र यति विशेष किन छ? ल, सबैभन्दा पहिले त यो बुझौँ कि घण्टेश्वर को हुनुहुन्छ र उहाँको उपस्थिति कहाँ कहाँ छ। किनभने यो कथा कुनै एउटा मन्दिरमा मात्र सीमित छैन, यो त त्योभन्दा धेरै फराकिलो छ। घण्टेश्वरलाई बुझ्नलाई उहाँलाई केवल मन्दिरको देवताको रूपमा हेरेर मात्रै पुग्दैन। उहाँ हुनुहुन्छ कुलदेवता। अब कुलदेवता भनेको के हो त? मतलब उहाँ त्यहाँका स्थानीय मानिसहरूको पहिचान, उनीहरूको वंश र हरेक दिनको जीवनसँग एकदमै गहिरोसँग जोडिनु भएको एक जीवित संरक्षक हो। अब घण्टेश्वरको पूजाको कुरा गर्दा यो दुईवटा एकदमै महत्त्वपूर्ण ठाउँहरूमा फैलिएको छ। पहिलो बैतडी, जहाँ उहाँको उत्पत्ति भयो भनेर मानिन्छ, र दोस्रो डोटीको जोरायल, जसलाई त उहाँको आस्था र परम्पराको धड्कन नै मानिन्छ। ल, अब लागौं घण्टेश्वर नाम पछाडिको त्यो रोचक पौराणिक कथातिर। यो नाम कसरी रहन गयो? यसमा एउटा गहिरो रहस्य लुकेको छ। हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो नामको पछाडि एउटा यस्तो प्राचीन कथा छ जहाँ एक ऋषिको कठोर तपस्या र भगवान शिवको एउटा अद्भुत, भनौँ न, प्रकट भएको घटना जोडिएको छ। कथाले के भन्छ भने घण्टाक नामका एक ऋषिले भगवान शिवको एकदमै कठोर तपस्या गर्नुभयो र उहाँको तपस्याबाट प्रसन्न भएर भगवान शिव एउटा विशाल घण्टा जस्तो देखिने ढुङ्गाबाट प्रकट हुनुभयो। अनि सबैभन्दा अनौठो कुरा, त्यो ढुङ्गाबाट लगातार घन्टी बजे जस्तो घनघन आवाज आइरहन्थ्यो। हो, त्यही घनघन आवाज आउने ढुङ्गाबाट प्रकट भएकोले उहाँको नाम रहन गयो घण्टेश्वर, अर्थात् घण्टाका ईश्वर। र त्यही ठाउँमा स्वयम्भू शिवलिङ्ग पनि प्रकट भयो। तर रोचक कुरा के हो भने नि, यो कथा केवल पुराणमा मात्रै सीमित छैन, यो आज पनि त्यहाँ जीवित छ। त्यहाँ जाने भक्तहरू भन्छन् त्यो घण्टा आकारको ढुङ्गाबाट आज पनि वर्षैभरि पवित्र जल बगिरहन्छ। र अर्को एउटा अचम्मको विश्वास के छ भने त्यो स्वयम्भू शिवलिङ्ग हरेक वर्ष थोरै थोरै बढ्दै जान्छ। अब हामी त्यो ठाउँको कुरा गरौँ जसलाई घण्टेश्वरको आस्थाको मुटु नै मानिन्छ। त्यो ठाउँ हो जोरायल। मान्यता कस्तो छ भने यदि कोही घण्टेश्वरको मुख्य मन्दिर त्यो गुफासम्म जान चाहन्छ भने त्यो तीर्थयात्राको सुरुवात जोरायलबाटै हुनुपर्छ। त्यसैले त यसलाई घण्टेश्वरको प्रवेशद्वार भनिन्छ। आस्थाको यात्रा भनौँ न यहीबाट सुरु हुन्छ। यहाँ हेर्दा प्रष्ट हुन्छ, दुवै ठाउँको आफ्नै महत्त्व छ। बैतडी, जहाँ मूल गुफा छ, त्यो भयो उत्पत्तिको स्रोत, पौराणिक सुरुवातको बिन्दु। तर जोरायल चाहिँ आस्थाको जीवित केन्द्र हो, आध्यात्मिक प्रवेशद्वार हो। यहीँ अखण्ड ज्योति बल्छ, यहीँ ठूला ठूला सामुदायिक मेलाहरू लाग्छन्। अझ जोरायललाई विशेष बनाउने अर्को एउटा गहिरो स्थानीय विश्वास पनि छ। मानिसहरू के भन्छन् भने महाशिवरात्रि जस्ता ठूला पर्वहरूमा घण्टेश्वर बाबा स्वयं अदृश्य रूपमा आफ्नो मूल गुफा छोडेर जोरायलमा आएर बस्नुहुन्छ।
घण्टेश्वर केवल सृष्टिकर्ता मात्रै होइनन्, उहाँलाई एक शक्तिशाली रक्षक देवताको रूपमा पनि पूजिन्छ। अब उहाँको यही रक्षा गर्ने शक्तिका केही चमत्कारहरूका बारेमा कुरा गरौँ है त।
इतिहासदेखि लिएर आजसम्म घण्टेश्वरको रक्षा गर्ने शक्तिको कथा कहिल्यै पुरानो भएको छैन। जस्तै विक्रम सम्वत 1847मा जब आक्रमणकारी सैनिकहरू उहाँको क्षेत्रमा पसे, उनीहरू सबै अन्धा भएर फर्किनु परेको थियो भन्ने भनाइ छ। त्यस्तै 2072 सालको त्यो विनाशकारी महाभूकम्पमा सबैतिर क्षति हुँदा पनि त्यो मूल गुफा मन्दिरमा एउटा सानो खरोच पनि आएन र आजको दिनमा पनि उहाँले रोग निको पार्नुहुन्छ, दुष्ट शक्तिबाट बचाउनुहुन्छ भन्ने विश्वास एकदमै बलियो छ।
र यो शक्ति केवल ठूला घटनाहरूमा मात्रै होइन, मानिसहरूको व्यक्तिगत जीवनमा पनि देखिन्छ। जस्तै त्यहाँको पवित्र जल छर्किँदा ठूला ठूला रोग निको हुन्छ भन्ने मान्यता छ। मन्दिरमा एउटा पवित्र धागो बाँधेर मनले चिताएको कुरा माग्यो भने त्यो पूरा हुन्छ भन्ने विश्वास छ। अनि अर्को एउटा डर पनि छ, उहाँको क्षेत्रमा कसैले झुटो बोल्ने आँट गर्दैन, किनभने देवताको क्रोध लाग्छ भन्ने बलियो डर छ।
ल, अब यी सबै कथाहरू, चमत्कारहरू र विश्वासहरूलाई जोडेर हेरौँ। यी सबै मिलेर कसरी एउटा साँच्चीकै जीवन्त आस्था बनेको छ, त्यसलाई बुझौँ।
स्कन्द पुराणमा एउटा भविष्यवाणी गरिएको छ जसले यो ठाउँको महत्वलाई अझै बढाउँछ। त्यसमा के भनिएको छ भने कलियुगमा जब महाप्रलय आउँछ त्यति बेला पनि घण्टेश्वर क्षेत्र कहिल्यै नाश हुने छैन। सोच्नुहोस् त, यो एउटा विश्वासले मात्रै पनि त्यहाँका मानिसहरूलाई कति ठूलो आत्मबल र पहिचान दिएको होला।
हो, त्यसैले घण्टेश्वरको कथा केवल एउटा लोककथा वा पौराणिक कथा मात्रै होइन, यो त त्यो समुदायको पहिचान हो, उनीहरूको रेजिलियन्स, अर्थात् जस्तोसुकै कठिन समयमा पनि नडगमगाउने शक्तिको मुख्य आधार नै यही विश्वास हो।
अब यहाँ एउटा सङ्ख्या छ 12। यो 12 को अर्थ के हो त? यहाँ एउटा एकदमै गहिरो मान्यता छ। भनिन्छ कि यदि कसैले जोरायलबाट घण्टेश्वरको मूल गुफासम्म खाली खुट्टा एकपटक मात्रै तीर्थयात्रा गर्यो भने उसले भारतका सबै 12 ज्योतिर्लिङ्गको दर्शन गरे बराबरको पुण्य पाउँछ। सोच्नुहोस् त, कति ठूलो महत्व।
र अन्तमा सायद सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। डोटी र जोरायलका मानिसहरूका लागि घण्टेश्वर मन्दिरको ढुङ्गाको मूर्ति मात्रै होइनन्, उहाँ एक जीवित महादेव हुनुहुन्छ। एउटा यस्तो विश्वास जो ढुङ्गामा होइन, मानिसहरूको मनमा, उनीहरूको रगतमा बस्छ।
त्यसैले यो प्रश्नमा अलिकति सोचौँ त, कुनै पनि देवतालाई साँच्चै जीवित केले राख्छ? हजारौं वर्ष पुराना ग्रन्थहरूले कि ती भक्तहरूको हृदयले, जहाँ त्यो विश्वास हरेक दिन हरेक पल धड्किरहेको हुन्छ? यही सोचसँगै आजको लागि बिदा माग्छु। अर्को पटक फेरि भेटौँला। जय घण्टेश्वर।